आकाशले केही केही गुमाएछ, घामको तापको चाह मलाई। मेरो प्रार्थना हिजोदेखि थियो त्यतै नै बाँच्न पाऊँ, छाउन पाऊँ सबैको मनमा कहानी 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 भो।
वाउ, कति राम्रो गीत प्लस तपाईँले गिटार बजाएको सुन्दा त
Thank you. हजुर।
लाग्छ अझै आधी घन्टा सुनिराखौँ क्या, यति राम्रो भोइस है।
हजुर,
मलाई एकदम राम्रो लाग्यो तपाईँको।
Thank you.
तपाईँ यो स्टार्टिङ गर्नुभयो कति भयो तपाईँले
स्टार्टिङ गरेको
यो सङ्गीत
सङ्गीत
सिङ्गर?
I think 9 years.
त्यत्रो भइसक्यो है।
हजुर।
अहिलेसम्म यो गीत कतिवटा गाइसक्नुभयो तपाईँले?
भन्नाले आफ्नै कि आफ्नै लिरिक्सहरू त धेरै छ, जस च्यानलमा चाहिँ दुई तिनवटा त्यस्तै छ।
आफ्नै? जस्तै यो अहिले जुन गीत गाउनुभयो नि, शब्दहरू प्लस तपाईँको सुन्दाखेरि र तपाईँको गाउने लजिक हेर्दाखेरि चाहिँ एकदम
हजुर। हजुर। हजुर।
पीडादायक पनि छ क्या।
हजुर, यो पीडादायक नै हो। यो मैले अवलोकन गरेर हुन्छ नि, जस्तै अब पेटीतिर बस्छन् नि,
हजुर,
अब के भन्नु अब त्यसलाई, जस्तो अब गीत गाउँछ नि, अब चस्मा अब आँखा नदेख्ने हुन्छ नि, अन्धहरू हुन्छ नि, ब्लाइन्ड, उहाँहरूको लागि नै भनौँ न अवलोकन गरेर लेखेको।
ब्ल्याङ्कहरू आफै लेख्नु भयो?
हजुर, आफ्नै। हजुर।
तपाईँ सङ्गीत पनि आफै,
यस।
शब्दहरू पनि आफै जस बनाउनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
तपाईँ कस्तो फिलमा डुबेर चाहिँ गर्नुहुन्छ यस्तो गर्दाखेरि चाहिँ गीत?
यो कुरा चाहिँ मुडमै हो। मुड भन्नाले अब कस्तो भन्नाले कहिलेकाहीँ अब ह्याप्पी मुडमा अब ह्याप्पी नै लिरिक्स निस्किन्छ होइन, अब कहिलेकाहीँ स्याड हुँदाखेरि त्यही डिपवाला डिप म्युजिकहरू निस्किन्छ होइन, त्यस्तै।
त्यसरी गर्नुहुन्छ है।
हजुर।
तपाईँसँग बोल्दा बोल्दै मैले दर्शकहरूलाई त भन्नै बिर्सेछ क्या। आज दर्शकबिन होइन, अदिरा पोडकास्टमा म पृथ्वी राई फेरि पनि आइसकेको छु र उहाँको यो गीतले गर्दाखेरि उसमा हामी कुराकानीमा अगाडि बढिहालेछौँ क्या दर्शकहरू।
यस सर।
र उहाँ चाहिँ सिङ्गर प्लस सङ्गीतकार पनि हुनुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ।
हजुर।
बाँकी कुरा त उहाँसँग गर्ने नै छु। र उहाँ चाहिँ फुताज दोङ हुनुहुन्छ।
यस। हजुर।
उहाँलाई एकदमै धेरै welcome छ हाम्रो अदिरा पोडकास्टमा।
हस्, thank you, thank you so much.
हजुर के भन्न चाहनुहुन्छ?
मलाई त धेरै नै खुसी लागेको छ।
हजुर,
हजुर, यता पृथ्वी दाईकोमा।
मै हो।
हजुर हजुर, हजुरकोमा होइन,
हजुर,
त्यस मलाई त I'm happy today.
एकदम खुसी लागेको छ।
That's it.
खुसी कस्तो रहेछ जीवनमा?
खुसी, यो चाहिँ खुसी भन्ने चिज चाहिँ खासै खुसी भन्ने चिज चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ सम्झना अतीत हुन्छ नि, खुसी नै मलाई त्यही लाग्छ।
सम्झेर
सम्झना हुन्छ नि, हजुर, अतीत, हजुर, मेमोरी, त्यसले चाहिँ मलाई सबभन्दा धेरै हुन्छ नि ह्याप्पी बनाउँछ।
सम्झना बितेको कुराहरू, बितेको कुराहरूले चाहिँ किन मान्छे त आउने कुरालाई खुसी लिन्छ होइन?
हजुर हजुर। किन भन्दाखेरि धेरै मेमोरीहरू, हजुर हजुर, धेरै मेमोरीहरू हुन्छन् नि होइन, त्यही भएर।
अहिले रिसेन्टली तपाईँ के गरिराख्नु भएको छ र कसरी आफ्नो जीवनशैली चलाइराख्नु भएको छ तपाईँले?
अहिले म कलर पेन्टिङ गरिरहेको छु।
हजुर।
ड्युटी अब मेरो त्यो ड्युटी भइहाल्यो होइन।
हजुर।
अनि अब बेलुका बेलुका कहिलेकाहीँ हुन्छ नि लाइभ म्युजिकहरू यताउता पर्फर्मेन्सहरू गरेर हुन्छ।
हजुर। लाइभ भन्दाले कस्तो?
लाइभ म्युजिक रेस्टुरेन्टतिर।
रेस्टुरेन्टतिर गर्नुहुन्छ?
हजुर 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 सर।
अहिले गरिराख्नु भएको छ?
अलिअलि कहिलेकाहीँ, जहिले चाहिँ होइन, जस्तै अब फ्राइडे स्याटरडे।
हजुर।
त्यस्तै।
कहाँ कहाँ गर्नुहुन्छ तपाईँले?
मैले त्यस्तो अब ब्यान्ड पहिला थियो।
के त्यो तपाईँहरूको ब्यान्ड नै छ कि? हजुर।
अब साथीहरू सबैजना अब होइन, अब यहाँ रोजगारको नभएपछि सबैजना अब विदेशी हाल्यो होइन। अहिले म एक्लै नै सोलो नै हो।
अनि तपाईँ विदेश किन नजानुभएको?
मैले विदेशमा ट्राई पनि गरेँ हो। मैले एक टाइम चाहिँ मलाई विदेश जानलाई जानै पर्छ भन्ने भनौँ न एउटा थियो, मनमा थियो, किनभने होइन अब साथीहरू पनि अब सबैजना गएको नै छन् होइन।
मन लाग्यो। हजुर।
अनि मलाई चाहिँ के लागेको थियो भने अब पैसाकै कुरा त हो नि, अनि पैसाको कुराले नै अब जानु नै पर्ने रहेछ भन्ने थियो। तर मलाई चाहिँ निमोनिया छ क्या, मेडिकलले पनि दिएन, तर ठिकै छ। तर मलाई के लाग्छ भने अहिले चाहिँ तर म लकी नै रहेछु, किनभने त्यहाँ होइन
हजुर।
अब अरूको देशमा त के हुन्छ होइन, अब त्यो त अब आफूलाई पनि थाहा छैन होइन।
हजुर।
तर मलाई चाहिँ के लकी फिल लाग्यो भने त्यो मेडिकल फेल भएर केही छैन। त्यति बेला मलाई दुःख त लागेको थियो, तर अहिले चाहिँ मलाई के लाग्छ भने जे होस् अहिले त मैले यहाँ यता पनि होइन आफूले, हजुर होइन, आफूले गर्न सक्दो गरेपछि हुँदो रहेछ भन्ने चाहिँ त्यतिसम्म चाहिँ भयो।
हजुर। कमाइराख्नु भएको छ। जस्तै नेपालमै गर्नु चाह्यो भने हुँदो रहेछ भन्नुभयो होइन, र हुन्छ पनि।
हजुर, चाह्यो भने हजुर हजुर
र तपाईँले के चाहिँ गर्नुभयो त्यस्तो कि जुन विदेशै जानु परेन?
त्यस्तो केही त गरेको छैन होइन। जस अब फ्यामिली एउटा भइहाल्यो होइन, my wife and daughter होइन, या अब वाइफ एन्ड डटर, अब मेरो फ्यामिलीलाई साथमा देख्न पाइयो होइन।
म्यारिड। हजुर।
मलाई त सबैभन्दा लाइफको ह्याप्पी भनेको अब हुन्छ नि त्यही हो भनौँ न। अब त्यो भएपछि त विदेशिन त हजुर फ्यामिली भएपछि त विदेशिन त मलाई
त्यो मतलब फ्यामिली मन लागेन
अब त्यस्तै सिचुएसन आइपऱ्यो भने त अब जानै पर्ने नै हुन्छ होइन। तर ठिकै छ, तर अहिलेलाई चाहिँ तर म धेरै नै लकी नै मान्छु कि।
आफूले आफैलाई कि तपाईँहरूको फ्यामिली, तपाईँको फ्यामिली देखेर चाहिँ खुसी हुनुहुन्छ होइन।
हजुर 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 या
जस्तै तपाईँ जुन म्यारिडभन्दा अगाडि चाहिँ तपाईँको जीवन कसरी चलिरहेको थियो?
हजुर। म्यारिडभन्दा अगाडि कलरहरू गर्थेँ, त्यो कलर पेन्टिङ घर होइन, घर पेन्टिङ गर्थेँ।
हजुर। हजुर।
त्यस्तै काम त थुप्रै गरियो सबै भनौँ न।
जस्ट घर पेन्टिङ गर्नुहुन्थ्यो होइन
अब कन्स्ट्रक्सन लाइनमा चाहिँ धेरै नै गरियो, कन्स्ट्रक्सन लाइनमै धेरै गरियो।
तपाईँ? त्यो जस्तै एउटा घर बनाउने, घर पेन्टिङ गर्ने काममा तपाईँले स्टार्टिङ गर्दाखेरिको पिरियड अलिकति सेयर गर्नु न।
स्टार्टिङ गर्दाको पिरियड चाहिँ गाह्रो नै हुन्छ है सर तपाईँको है। अब कस्तो हुन्छ भने अब अरूको हुन्छ नि त, अब जस्तै अब ठेकदार हुन्छ होइन, हाम्रो त अब हामी त हेल्प के अरे भनौँ न, हामी त कामदार हो नि त, अनि ठेकदार हुन्छ, उहाँहरूले कलर छुन पनि दिँदैन क्या सुरु सुरुमा, त्यस्तोसम्म नै गरिन्छ क्या। अनि मैले त यो खाक्से भन्ने हुन्छ नि, यो चिलाउने, हजुर चिलाउने नै गरेँ होला कति 9 महिना जति, 9 मन्थ जति त मैले त्यही मात्रै गरेँ होला।
खाक्सी ठाउँ। हजुर हजुर। खाक्सी गर्ने काम मात्र।
हजुर। अनि मलाई कलर कति छुनु मन लाग्थ्यो क्या, अह पाइँदैन थियो क्या। अब त्यो अब के भन्नु होइन, अब पाउँदा पाउँदै के पाउँथ्यो भने रोलर र ब्रस धुन मात्रै पाउँथ्यो क्या बेलुका जाने घर जाने बेला, त्यति मात्रै थियो त्यो सम्झिँदा चाहिँ होइन।
हजुर।
अनि अहिले चाहिँ अब त्यो सिक्दै आएँ सिक्दै आएँ सिक्दै आएँ होइन, पछि अब यताउता हुन्छ नि, अब त्यो कुरा त अब माइन्डको पनि कुरा आउँछ नि त होइन।
हजुर। हो,
आफूले पनि अब कसरी चाहिँ अब होइन, अब यहाँ नभएपछि त अर्को ठाउँ त लाग्नु पऱ्यो।
हजुर, अभियसली पाउँछ।
अनि त्यसपछि बिस्तारै आफैले पनि यताउता गर्दा गर्दा त्यहाँबाट चाहिँ सिकेर त्यसपछि अहिले चाहिँ ठिक छ।
जस्तै तपाईँको त्यो टाइममा जुन ब्रुस त्यो खाक्सी मात्रै घोट्न दिँदा कलर छुन नदिँदाखेरि तपाईँले के सोच्नु भएको थियो?
हजुर
एक दिन म खतरा पेन्टर बन्छु भन्ने सोच्नु भएको थियो?
हजुर, त्यो त मैले सोचेको नै थियो। यो चाहिँ मलाई के लाग्छ भने मलाई हुन्छ नि, मेरो फेभरेट वर्क नै हो यो चाहिँ, मेरो फेभरेट वर्क नै हो।
कलर, कलरसँग जो मान्छे खेल्न सक्छ नि उनीहरूको जिन्दगी त एकदम राम्रो हुन्छ भन्छ नि।
हजुर
तपाईँले आफूले आफूलाई कस्तो मान्नुहुन्छ?
हजुर, त्यो चाहिँ हो तपाईँले।
कलर मिक्स गरेर एउटा विभिन्न कलर मिक्स गरेर एउटा कलरफुल बनाउन सक्छ नि, तपाईँ कसरी लिनुहुन्छ आफूलाई?
हजुर हजुर हजुर, कलर मिक्सिङ चाहिँ हो, त्यही कलर मिक्सिङ भन्नाले
तपाईँ कतिको कलरफुल हुनुहुन्छ क्या लाइफमा?
कलरफुल
आफूले आफूलाई
कलरफुलै हो। मैले बुझ्नै सकिनँ क्या सर तपाईँ क्वेसन।
मैले भनेको तपाईँलाई जस्तै कलर तपाईँ पेन्टिङ गर्नुहुन्छ नि, कति राम्रो देखाउनलाई गर्ने हो नि त।
हजुर हजुर हजुर
आफूले आफूलाई चाहिँ कतिको कलरफुल जस्तो छु जस्तो लाग्छ कि, जस्तै तपाईँ कामदेखि, लाइफदेखि, सङ्गीतदेखि, त्यो पनि त कलरफुल होइन हो नि, होइन?
हजुर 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 हजुर, कलरफुल नै हो।
अनि कस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने यो कुरामा चाहिँ होइन, म जति अब कलर गर्छु नि होइन, जस्तै अब हुन्छ नि म्युजिकमा, अब मेरो लाइफमा होइन, घर पेन्टिङमा भयो होइन, कलर लाउँछु नि होइन, बेस दिउँ जस्तो लाग्छ क्या, गर्छु अझै पुगेन जस्तो लाग्छ क्या यसमा चाहिँ है।
घर पेन्टिङमा भयो।
कलरफुल भन्ने भन्नुभयो नि त तपाईँले, कलरफुल भने कस्तो भन्नाले अब मैले अब जस्तै भनौँ एउटा आर्ट गरेँ होइन, त्यसमा अझै बेस दिउँ, अब त्यसले पनि पुगेन जस्तो लाग्छ, अझै बेस दिउँ जस्तो लाग्छ क्या। कलरको लाइन भने चाहिँ त्यही हो। अब भनेपछि हजुरले बुझ्नुहोस् न, My life is colourful नै भनौँ न।
बुझेँ। लाइफ कलरफुलै चल्यो।
हजुर।
जस्तै त्यो टाइमिङदेखि तपाईँ अब कलर पेन्टिङ त्यत्रो दुःखहरू तपाईँले गर्दा गर्दै सङ्गीतमा कसरी छिर्नुभयो तपाईँ? कसले गर्दा छिर्नुभयो या आफै छिर्नुभयो तपाईँ?
फर्स्टमा त यो सङ्गीतको कुरामा चाहिँ पहिला पहिला त्यो टिभी च्यानल हुन्छ नि, टिभी च्यानल पहिला पहिला त अब नेपाली च्यानल भनेको इमेज च्यानलमा आउँथ्यो नेपाली म्युजिकहरू होइन। अनि त्यो नेपाली म्युजिक सुनेरै नेपाली त्यो गीतहरू हुन्छ नि थोरै थोरै लेख्थ्यो। त्यो गीत सकेपछि त अर्को अब त्यो गीत आउँदैन, अनि अर्को गीतमा थोरै अर्को अर्को गीतको लेख्थेँ, त्यसरी जान्थेँ होइन। अनि त्यति बेला चाहिँ अब च्यानलको अब बेसी म्याक्सिमम् पहिला पहिला के थियो भने यहाँ नेपालमा अब सबै हिन्दी गीतहरू मात्रै बेसी उयो हुन्थ्यो नि त, सुनिन्थ्यो, किनभने टिभी च्यानलहरू नै सबै हिन्दी च्यानलको मात्रै थियो कि सङ दिने च्यानलहरू, जस्तै जुम च्यानलहरू भयो होइन, अर्को K9XM यताउता, अनि त्यसरी लेखिन्थ्यो भनौँ है।
सुनिन्थ्यो। हजुर।
अनि अर्को चाहिँ मेरो साथीभाइहरूलाई चाहिँ सम्झन चाहन्छु यसमा चाहिँ, किनभने
किन?
उनीहरूले नै गरेर जे होस् एउटा हुन्छ नि यो गिटार भन्ने चिज होइन सिकियो, कारणको भन्दा साथीभाइ
हजुर हजुर। साथीभाइले तपाईँलाई हौसला बढाए, त्यसपछि तपाईँ गिटार सिक्नुभयो, त्यसपछि सिङ्गर हुनुभयो होइन?
हौसला बढायो। हजुर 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 हजुर।
तपाईँको विशेष सम्झिनुपर्ने साथी चाहिँ को हुनुहुन्छ तपाईँलाई यसमा प्रेरणा दिने चाहिँ?
मलाई प्रेरणा दिने साथीमा चाहिँ म फर्स्टमै अहिले जापानमा छ हो, अजय दोङ, अजय छेचाङ तामाङ दोङ भन्ने साथी छ।
हजुर।
अनि उसले चाहिँ मेरो लागि धेरै नै गरिदिएको छ। अब जस्तै अब त्यति बेला त अब मोबाइलहरू हुन्छ नि त, अब हामी स्कुल पढ्ने बेला मोबाइल त 10 पास गरेपछि मात्रै दिन्छु भन्ने कुरा हुन्थ्यो नि त। अनि MP3 हुन्छ नि, अनि उसले पैसा जम्मा मेरो लागि पैसा जम्मा गरेर MP3 हुन्छ नि, MP3 किनेर मेमोरीहरू किनेर ल्याएर हुन्छ नि, ल यसमा चाहिँ गीत मैले नेपाली गीत भरिदिएको छु, हो यसमा सुनेर लिरिक्स लेख अनि हुन्छ भनेर त्यस्तो हुन्छ नि।
हजुर।
अनि त्यस्तो कुराहरू, अनि उसलाई चाहिँ नलेज धेरै थियो कि गिटारको बारेमा।
हजुर।
अब भनौँ न, अब मलाई त गिटार त बजाउन आउँदै आउँदैन थियो होइन।
हजुर।
अनि अरू अरू साथीहरू पनि छ, अनि निरज राई भन्ने पनि थियो एकजना साथी।
अनि स्कुलदेखिको साथी बच्चैदेखिको है, अनि गिटारहरू ल्याइदिन्थेँ क्या। गिटार चाहिँ मेरै घरमा सबै उनीहरूको कोठामा भएको सामान उनीहरूसँग हुन्छ नि।
हजुर।
अब मेरो त त्यति बेला सिचुएसन अलिक कन्डिसन ठिक थिएन, किनभने अब फादर मदर अब दुईजनै थिएन है।
घरमा ए बाबा मम्मी हुनुहुन्न तपाईँको?
अब बाबा मम्मी हुनुहुन्थ्यो त्यति बेला है, अनि गाह्रो थियो क्या मलाई। अनि उनीहरूले चाहिँ सामानहरू
सपोर्टमा को हुनुहुन्थ्यो तपाईँको त्यतिखेर?
सपोर्टमा मेरो साथीको मम्मी बुवा।
तपाईँको दाजुभाइ दिदीबहिनी?
भाइ छ।
भाइ हुनुहुन्छ?
हजुर।
हजुर।
भाइलाई त अब मैले नै गर्नु परिहाल्यो होइन, अब भाइ त सानै थियो नि त त्यति बेला, त्यस्तो थियो।
हजुर
त्यो सिचुएसनले गर्दा चाहिँ अनि म कलर लाइनमा भन्दा पनि फर्स्टमा चाहिँ म कन्स्ट्रक्सन लाइनमा लागेँ क्या, किनभने अब त्यसमा पैसा धेरै छ भन्ने भयो नि त होइन।
हजुर हजुर।
अनि कन्स्ट्रक्सन लाइन तुरुन्तै पैसा पनि पाउने भयो, त्यसरी लागेँ।
तुरुन्तै पैसा नि पाउने भयो होइन तपाईँ? हजुर।
तर ठिकै छ सम्झिँदा त।
बुवा मम्मीको कुरा जोडिहाल्नुभयो सङ्गीतको कुरा हुँदा हुँदै, बुवा मम्मी के हुनुभएको खास?
हजुर। बुवा मम्मीलाई खासमा डिभोर्सै भनौँ न।
अलग हुनु कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
हजुर। म त्यही 13 14 त्यस्तै त्यस्तै सानै थियो, सानै थियो।
सानै हुनुहुँदो रहेछ है, झनै भाइ त झन् सानो हुनुहुन्छ।
भाइ त झनै सानै थियो।
डिभोर्स भइसकेपछि तपाईँ बाबा मम्मी अलग भएपछि तपाईँहरूलाई छोडिदिनु भयो?
हजुर। छोडिदिने नै भयो। अहिले चाहिँ, अहिले पछि धेरै पछि भनौँ न, अहिले त म कति भयो भने 26 भयो नि त। हो, अहिले 26 भनेपछि 25मा आउँदा चाहिँ मम्मीले कन्ट्याक्ट हुन्छ नि, अहिले चाहिँ कन्ट्याक्टमा छ,
गर्नुभयो? त्यो 14-15 वर्षको एजमा तपाईँ
कन्ट्याक्टमा थिएन
अरूकै घरमा साथीको मम्मी?
साथीको घरमा। अनि प्लस एउटा चाहिँ के थियो भने, तर एउटा कुरा चाहिँ मैले जोड्न चाहिएँ होइन, किनभने मामा माइजू मेरो हुन्छ नि, मेरो मामा, हजुर मामा घरको मामा के अरे एकजना मात्रै मामा हुनुहुन्छ मेरो, मेरो मम्मीको दाजुभाइ भने एकजना हुनुहुन्थ्यो।
एकदम एकदम मामा घरको। हजुर,
मामा माइजूले पनि धेरै गरिदिनु भएको छ, म उहाँलाई चाहिँ सम्झिन्छु होइन, धेरै नै सम्झिन्छु, किनभने अब मलाई स्कुल यताउता गरिदिने उहाँहरूले नै गरिदिनु भएको।
मामा माइजूले।
हजुर। अनि अर्को चाहिँ मेरो साथी, हजुर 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 हजुर।
आमा पछिको मामा माइजू भन्छ नि त होइन?
अब ड्याडीले पनि अब खै अब उसको अब के कारणले अब होइन, अब त्यो त अब मलाई पनि थाहा भएन होइन, तर के कारणले जानुभयो अब त्यो चाहिँ थाहा भएन होइन, ठिक छ, तर सम्झनामा चाहिँ छ त्यस होइन,
जस्तै बाबा मम्मीले त्यो सानो एजमा छोडेर जानुभयो, कि त मम्मीसँग कि त बाबासँग बस्छु भन्ने भएन तपाईँलाई, कि लानु भएन?
लानै भएन नि, कन्ट्याक्ट बिही नै भयो क्या सर, त्यस्तो त्यो कुरो हो।
बाबा मम्मी कन्ट्याक्ट विहीनै हुनुभयो।
हजुर। अब त्यति बेला अब मोबाइल पनि
मोबाइल त कहाँ थियो होला र त?
मोबाइल त थिँदै थिएन, अनि त्यही भएर पनि हो एउटा कारणले चाहिँ।
के सोच्नुहुन्थ्यो त्यो टाइममा तपाईँले?
त्यो कारणमा त त्यति बेला त कस्तो भने अब साथीहरूसँग होइन, अब साथीहरूकै अब मलाई के लाग्थ्यो भने सपोर्ट साथीहरू त्यस्तै लाग्थ्यो क्या आफूलाई चाहिँ अब, किनभने त्यो उमेर पनि त्यही हो होइन, त्यसमा त्यति बेला चाहिँ त्यही लाग्ने रहेछ कि सर।
मामा माइजू भइहाल्यो, पढाइ पनि अगाडि बढिरहेछ होइन?
हजुर मामा माइजू भइहाल्यो। हजुर। पढाइ त मामा माइजू नभएको भए मेरो पढाइ चाहिँ अघि बढ्दैन थियो, हुँदैन थियो स्योर त्यो चाहिँ।
हुँदैन थियो होला। मामा माइजू भनेको नि तपाईँको आमा बुवा जस्तै हो सोच्ने हो भने चाहिँ।
हजुर हजुर
र त्यो सिचुएसन पार गरेर तपाईँ अहिले 26 वर्षको पुग्नुभयो होइन?
हजुर हजुर।
त्यतिखेर तपाईँलाई कहिले पनि बाबा मम्मीले के गर्दैछस् भनेर मामा माइजूलाई पनि सोध्नुहुन्न थियो? कसरी म्यानेज गर्नुहुन्थ्यो मामा माइजूले पढाइ बाहेक चाहिँ तपाईँहरूलाई?
मामा माइजूले
खुसी कति खुसी हुन्छ तपाईँलाई, केही चिज चाहिए हुन्छ, कसरी चाहिँ म्यानेज हुन्थ्यो?
हजुर। अब मामाले धुप हुन्छ नि, धुपहरू बेच्ने काम गर्नुहुन्थ्यो साइकलमा।
हजुर
उहाँहरूले त त्यसले नै हुन्छ नि मेरो कपी किताबहरू हुन्छ नि। अनि एउटा चाहिँ भनौँ मेरो सर, मेरो स्कुलको सर हुन्छ नि, हेड सरको पनि धेरै नै छ कि योगदान मलाई, किनभने अब मेरो सिचुएसन थाहा थियो उहाँलाई, अनि उहाँले पनि धेरै नै गरिदिनु भएको छ मेरो लागि, कपी बुकहरू हुन्छ नि, अनि उताबाट पनि धेरै गरिदिनु भएको छ।
हजुर। हजुर, सपोर्ट। बाल्यकालमा आमा बाउ नहुँदाको पीडा त तपाईँलाई नसोधौँ होला, होइन?
नसोधौँ हुन्छ। हजुर।
त्यो पीडाहरू भनेको तपाईँको धेरै गाह्रै नै हुन्छ। जस्तै प्यारेन्ट्स भनेको चाहिँ स्कुलको कुरा आउँछ, काहीँ हुन्छ होइन।
या।
तपाईँलाई जस्तै चाडबाड आउँछ नि, दसैँ तिहार यस्तो आउँछ नि होइन, त्यो टाइममा अरूको नानी बाबाहरूसँगै हिँडेर देख्दाखेरि र आफ्नो नहुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
हो, त्यति बेला चाहिँ हो सर,
तपाईँलाई
त्यति बेला त स्याडनेस फिल हुन्थ्यो नि सर।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई त्यो टाइममा? हो, मेरो पनि यस्तो भइदिए हुन्थ्यो होला भन्ने कस्तो फिल हुन्छ नि एउटा?
तर म गाउँ त जान्थेँ, अब गाउँमा ठुलो बुवा ठुलो मम्मीहरू त हुनुहुन्छ नि त, अनि यस्तो नभइदिए भए हुन्थ्यो तिम्रो फ्यामिलीमा होइन, यताउता कुरा चाहिँ हुन्थ्यो। तर मलाई चाहिँ के लाग्थ्यो भने गाउँ जान्थेँ दसैँमा, गाउँ जान्थेँ, तिहारमा यतै आउँथेँ। मलाई मेरो फेरि फेभरेट हुन्छ नि, फेभरेट चाड नै तिहार हो क्या।
तिहार मेरो पनि
किनभने अब मेरो प्यासनसँग नि जुडिएको छ होइन, देउसी भैलो खेल्न पाइयो, अनि त्यही भएर। अनि दसैँमा चाहिँ म उतै जान्थेँ चितवनतिर, अनि मामा घर, हजुर त्यतै जान्थेँ।
जन्म थलो नै जानुहुन्थ्यो।
जन्म त मेरो काठमाडौँमै भएको हो सानोमा होइन,
काका बडा बाउ यस्तो कोही थिएन तपाईँको सपोर्ट गर्ने?
बडाबाउहरू चितवनमै हुनुहुन्थ्यो, तर सपोर्टमा चाहिँ नभनौँ, म सपोर्टमा चाहिँ थिएन।
कोही पनि भएन। किनभने के नै गर्न सक्छ र भन्ने
कन्ट्याक्ट बिहीनै, अब त्यति बेला त मोबाइलको मसँग मोबाइल पनि थिएन, अब त्यस्तै बेला अब परिहाल्यो होइन, ठिकै छ,
जीवन चलिरहेछ होइन, र चल्नुपर्ने रहेछ।
जीवन चल्यो।
कति पढ्नुभयो तपाईँले?
मैले +2 क्लियर।
+2 गर्नुभयो, पढ्नु भएछ राम्रै।
हजुर हजुर।
भाइ चाहिँ
भाइ अहिले थर्ड इयर पढ्दैछ।
थर्ड इयर पढ्दैछ। तपाईँले सबै गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यस आमा बाउबाट जति तपाईँले पीडा दुःख पाए पनि भाइलाई त तपाईँले सुख दिनुहोस् र दिइ पनि राख्नु भएको छ, राम्रोसँग पढाउनुहोस् होइन।
हजुर हजुर हजुर।
आमा बाउ हुनुमा र नहुनुमा चाहिँ के फरक रहेछ?
हुनुमा र नहुनुमा चाहिँ म के भन्न चाहन्छु भने, हुँदाखेरिको हुन्छ नि केयरहरू हुन्छ नि, मैले साथीहरूकोबाट पनि देखेको क्या, केयरहरूले गर्दाखेरि हुन्छ नि एउटा लाइन हुन्छ नि, समात्नलाई उनीहरूलाई सजिलो हुन्छ क्या, बाबुहरूलाई हुन्छ नि नानीहरूलाई समात्नलाई सजिलो भयो, किनभने ड्याडी मम्मी छ नि त सपोर्टमा होइन। अरू भएको भन्दा
भन न।
आफन्तजनहरू भएको भन्दा धेरै नै सपोर्ट भएको जस्तो लाग्छ मलाई चाहिँ, ड्याडी मम्मी हुनुभयो भने होइन र सर।
बाबा मम्मी हो
अनि मलाई त ड्याडी मम्मी चाहिँ भइदिए भए सायद मैले धेरै गर्न सक्थेँ होला जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ त्यति बेला।
सकिन्छ। तपाईँ र मेरो लाइफ एउटै हो।
हजुर
म नि 5 इयर्स हुँदाखेरि बाबा मम्मीको डिभोर्स भएको क्या।
हजुर
मम्मीको अर्कै फ्यामिली छ, बाबाको अर्कै फ्यामिली छ, भाइ बहिनी ठुल्ठुलो छ।
हजुर
म उनीहरूलाई एकदमै माया गर्छ, भाइ बहिनी दुवैपट्टिकोलाई नै माया गर्छ मैले।
हजुर
जीवन चाहिँ कस्तो रहेछ भने कि तपाईँको बाबा मम्मीले जन्म हामीलाई दिए, दुःख त एक ठाउँमा छ।
हजुर
म नि काठमाडौँमा आएर 700 रुपियाँमा पनि 6-7 महिना 500 रुपियाँमा स्टिल दराज फ्याक्ट्रीमा काम गरेको मान्छे हो क्या।
हजुर
बाबा आमा भइदिएको भए म यस्तो हुन्थेँ भन्ने त सबै बच्चालाई हुन्छ। जस्तै दसैँ मलाई मन पर्दैन चाड होइन, तिहार मलाई भयङ्कर मनपर्छ।
हजुर हजुर
सङ्घर्ष गरेर अगाडि बढेर जीवनशैलीलाई परिवर्तन गरेर सक्सेस हुनु नै मान्छेको एउटा प्राणी रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
र बाबा आमा
अनि यो खुसीको कुरामा छ नि, त्यो पहिलाको त्यो दुःख सम्झिँदाखेरि क्या, त्यो पनि अहिले सम्झिँदाखेरि त्यो पनि ह्याप्पिनेसै जस्तो लाग्छ क्या।
जस्तै सक्सेस तपाईँ अहिले भयो, म नि सक्सेस छु थोरै, त्यति छैन, नर्मली त जिउन सक्ने बाटो त बनायो नि त हामीले।
हजुर सक्सेस। हजुर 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 सक्सेस चाहिँ
तब चाहिँ आमाले पनि सम्झिन्छ, बाउले पनि सम्झिन्छ, खुसी लाग्छ क्या होइन।
हजुर हजुर सक्सेस। हजुर हो नि, सक्सेसै नभए पनि जस स्टेबल त छ नि होइन, मिडल क्लासमा जस आफ्नो फ्यामिलीलाई पुऱ्याउन सकेको छ, यही त हो नि ह्याप्पिनेस।
म नि मामा घरमा हुर्केको हो होइन, मलाई पनि मामा माइजूले नै हुर्काइ बढाइ गर्नुभयो।
हजुर हजुर
बाजे बित्नु भयो मामा घरको, एकदमै मिस गर्छु म चाहिँ, बाबा मम्मी नै भन्छ उहाँहरूलाई अहिले पनि, रिसेन्टली पनि।
हजुर
र मामा माइजूलाई मैले कहिले पनि तपाईँको मामा माइजू भनेन, दाजु भाउजू नै भनेर बोल्छु अहिले पनि।
हजुर।
तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूलाई कसले के दियो र कसले हामीलाई बालुवामा छोड्यो, त्यो फरक हो। तर हुर्किन त बालुवामै भए पनि, जङ्गलमै भए पनि, चाहे भोकै भए पनि, चाहे 84 भोजनै भए पनि हुर्किनु त पर्यो।
पर्यो,
तर जीवनलाई आफैले बनाएर लाने रहेछ क्या।
आफैले नै बाँधेर लाने हो। त्यो चाहिँ हजुरले यो कुरा चाहिँ ठ्याक्कै होइन, सेमै हो, फरक छैन यसमा चाहिँ।
सेमै हो, के फरक छ र? तपाईँ गिटारिस्ट सिङ्गर बन्नुभयो, म पोडकास्ट चलाउने र प्लस एउटा फिल्म मेकर बने।
हजुर या सेम एउटा लाइनमा त फरक मात्रै,
सेमै हो, इन्डस्ट्री एउटै हो, लाइफ यही हो।
इन्डस्ट्री एउटै छ।
तर मैले चाहिँ आफ्नोबाट भन्दा बेसी चाहिँ सहारा साथीभाइबाट पाएको छु, जुन पनि सिचुएसनमा पनि।
हजुर।
जस्तै तपाईँको त्यो समय, यो कुरा त भइहाल्यो, मलाई नि सेयर गर्नु मन लागिहाल्यो होइन, तर गरेको पनि थिएन, म भन्नु पनि मन लाग्दैन खास होइन। तर तपाईँ यसरी हरेक दुःख पीडा, बाबा आमाको माया नपाउँदा यो सब चिज जिन्दगीदेखि कहिले हार खानुभयो?
हार चाहिँ एकचोटि अब त्यो एजै थियो कि अब त्यो टिनेजको बेला होइन, त्यस्तो हुँदो रहेछ क्या। अब डिप्रेस भएको जस्तो होइन हुन्छ नि, फ्रस्ट्रेट भएको जस्तो। मैले गीत लेख्थेँ तर सबै स्याडमै मात्रै पर्ने क्या।
फिलिङ्स हो नि त त्यो त,
फिलिङ्स नै मेरो के भयो भने जहिले पनि स्याडनेसै, जहिले पनि स्याडनेसै त्यति बेला त्यो। अनि तर त्यति बेला चाहिँ हो मेरो साथीभाइले नै हो यो फ्रस्ट्रेसनबाट मुक्त, किनभने साथीभाइसँग अब होइन अब फ्रेस हुन पाइयो, घुम्न पाइयो यताउता हुन्छ नि।
मुक्त हुनुपर्छ।
त्यो त टिनेजको बेला हो होइन, स्कुल पढ्ने बेला, कलेज पढ्ने बेला, त्यही लाग्छ मलाई सर।
हजुर, जस्तै पीडा धेरै पेन तपाईँले पनि सानैदेखि भोगेर आएको हो नि त, मैले पनि भोगेँ, हरेक दुःख भोगेको छु, भोगे नि सुधेको छ।
हजुर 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 हो, हामी पनि त्यस्तै छ।
कति दिनसम्म क्या, कति दिनसम्म भोगे नि सुधेको छु यही काठमाडौँमा म।
हजुर
मान्छेको त्यो पीडाबाट जब हामी अलिकति निस्किन खोजिन्छ नि, दुईवटा कुराको ध्यान हुन्छ क्या, कि त फिल्म लाइनमा आउँ, कि सिङ्गर हौँ, कि त जोगी बनाऊँ।
हजुर
तपाईँ चाहिँ यो तिनटै कुरालाई सोचेर सिङ्गर बन्या हो पीडा पोख्नलाई?
होइन, तपाईँको पीडा भोग्नलाई भन्दा पनि मलाई चाहिँ यो सिङ्गिङ लाइनमा चाहिँ
इन्ट्रेस्ट पहिलेदेखि
पहिल्यैदेखि इन्ट्रेस्ट जे कस्तो लाग्छ भने मलाई चाहिँ होइन, अब जसले मेरो म्युजिक सुन्या हुन्छ नि होइन, जसले मेरो म्युजिक सुन्या हुन्छ नि, उहाँहरूले सुनेकोहरूले होइन हुन्छ नि, एउटा लिरिक्स हुन्छ नि, एउटा शब्दहरू हुन्छ नि, उहाँहरूलाई एउटा मैले मेसेज मात्रै दिएको हो नि त। मेसेजको लागि नै होइन यो चाहिँ खासमा साधना सङ्गीत
साधना सङ्गीत आफ्नो पीडा पोख्न पनि पायो।
पीडा पोख्न पाइयो।
तपाईँले जस्तै सिङ्गर गिटार बजाएर लाइफमा पनि आफ्नो पीडालाई फुल मजा साथ चाहिँ
This is my good friend, this is my good friend.
मेरो चाहिँ फ्रेन्ड भनेको चाहिँ म भित्रको मै हो, दोस्रो केही पनि छैन।
हजुर
म आफूलाई खुदलाई बुझाउँछु र तपाईँसँग आज बोलेँ नि, यही नै हो मेरो चाहिँ सेयर लाइफ चाहिँ।
हजुर हजुर हजुर
जस्तै तपाईँको जीवनशैली यसरी दुःख पीडा चोट हरेक चिज वेदना रोदन होइन
या भइहाल्छ त्यो त।
भोग्दै आउनुभयो होइन, तपाईँलाई एकदम पीडा भयो भने तपाईँ कस्तो खालको स्वभावको हुनुहुन्छ, के गर्नु मन लाग्छ?
हजुर पीडा भयो भने पीडा हुँदा त म मेरो फ्रेन्डसँगै, हजुर म फ्रेन्डसँगै खेल्छु।
खेलेर बस्नुहुन्छ। जस्तै तपाईँ अब लाइफ यसरी गुजार्दै एउटा सक्सेस लाइफ जति कुरा गरिसक्नुभयो, तपाईँको बाबा आमाको मायादेखि लिएर सबदेखि टुटेर एउटा मामा माइजूको माया मात्रै पाउनु भएको थियो होइन, त्यो चिजहरू पाउँदा पाउँदै तपाईँले आफूलाई माया गर्ने मान्छे कसरी पाउनु भयो?
हजुर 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 हजुर।
Interesting part.
मेरो वाइफ त स्कुलदेखि नै हो, स्कुलदेखि नै।
गर्लफ्रेन्ड?
हजुर, गर्लफ्रेन्ड होइन भन्नाले मैले चाहिँ मन पराउँथेँ होइन, ऊ दुई ब्याच सानो थियो, तर मैले चाहिँ मन पराउँथेँ, पहिल्यैदेखि नै मन पराउँथेँ कि मैले, हुन्छ नि। मलाई अब उसको बोल्ने शैलीहरू हुन्छ नि, आकर्षित लाग्थ्यो मलाई सबै भनौँ न।
उहाँलाई देखेर तपाईँलाई कस्तो लाग्थ्यो? आनन्द फिल हुन्थ्यो कि हुन्छ नि?
मलाई बोलौँ बोलौँ जस्तो लाग्थ्यो है। अनि मेरो साथीहरूले के भन्थ्यो भने, ए बहिनीहरू यस्तो सानो सानो बहिनीहरू यताउता भन्थ्यो होइन। तर मलाई त मेरो मनमा त छ नि त होइन। अनि मेरो साथीहरूले चाहिँ भन्दैन थिए। अनि त्यस्तो थियो। अनि पछि बिस्तारै बिस्तारै कन्ट्याक्टहरू यताउता होइन लिएर, अनि त्यसपछि बिस्तारै बिस्तारै अनि त्यहाँबाट
कति क्लासदेखि चाहिँ तपाईँको प्रेम स्टार्ट भयो?
मेरो 9देखि भनौँ,
प्रेम स्टार्ट भयो।
9, अब ऊ 7मा थियो, अनि 9मा भनेपछि उसले 7मै छोड्यो जस्तो लाग्यो। 7 8मा आउँदाखेरि चाहिँ छोड्यो उसले स्कुल छोड्यो, पढाइ छोड्यो।
पढाइ नै छोडिदिनु भयो।
पढाइ छोड्यो भन्दा पढाइ छोड्यो तर अर्को स्कुलमा सिफ्ट भयो नि त ऊ।
ए
अनि त्यसपछि मैले त्यति बेलासम्म मैले कन्ट्याक्टहरू लिइसकेको थिएँ।
कहाँ छोड्छु र भन्ने कुरा पनि होइन।
कन्ट्याक्ट भन्नाले अब फेसबुक मेसेन्जरमा चाहिँ, फेसबुक मेसेन्जरहरू चाहिँ भनौँ न, त्यस्तोमा लेखिसकेको थिएँ। अनि कहिलेकाहीँ बोलिरहन्थेँ उसले त। तर मेरो वाइफले चाहिँ मेरो लागि धेरै नै हुन्छ नि, ऊ चाहिँ मेरो लाइफमा हुन्छ नि, मलाई प्रिसियस थिङ्स, त्यो प्रिसियसै लाग्छ कि मलाई चाहिँ खास चाहिँ।
है,
यो चाहिँ मैले पाएकै हो जस्तो लाग्छ कि भनौँ न।
गर्व फिल हुन्छ।
गड गिफ्टेडै म चाहिँ, गड गिफ्टेडै रहेछु, किनभने मैले चाहेको मान्छे होइन मैले पाएँ नि त, त्यही भएर त्यस्तो लाग्छ मलाई चाहिँ।
गड गिफ्ट। उहाँ कस्तो फ्यामिलीको मान्छे हो?
उहाँको पनि त्यस्तै छ, उहाँको फादर हुनुहुन्न, उहाँको नि सानैमा फादर अब छोडेर जानुभएको रहेछ।
हजुर,
अनि मम्मीले, उहाँको चाहिँ मम्मी नै हो, मम्मीले नै गर्नुभएको हो सबै विदेशबाट।
माया गर्नुभयो,
अनि त्यही हो,
जे होस् मिल्यो।
मिल्यो।
तर उहाँले तपाईँलाई 9देखि, तपाईँले मन पराउनु भयो 6 7देखि होइन मन पराउनु भयो,
मैले 9देखि मन पराएको, उसको त म त पछि त कति लाग्यो 4 इयर्स 5 इयर्स पछि मात्रै मलाई एक्सेप्ट गरे हो क्या उसले मेरो।
त्यत्रो वेट गराउनु भयो।
किनभने भनौँ न,
के रहेछ अहिले सोध्नुहुन्न मलाई, किन तिमीले त्यति ढिलो एक्सेप्ट गर्यौ भनेर सोध्नुहुन्न अहिले?
मेरो कारणले भनौँ न, अब म कस्तो थिएँ रे भनौँ न, अब जस्तै भनौँ न,
स्ट्रगल टाइम, एज सानो,
एज सानोमा अब विवाह गर्नलाई नि अलिकति
के गर्ने भन्ने सोच
त्यो सोच हुन्छ नि त, स्योरै हुन्छ नि त। अनि मलाई चाहिँ जीवनसाथी चाहिहाल्यो भने जस्तो भनौँ न, मलाई त्यस्तो थियो।
तपाईँलाई भयो।
अनि उसले चाहिँ होइन किन बिस्तारै होइन टाइम मिलाएर बरु यताउता, तर मलाई चाहिँ जीवनसाथी चाहियो भन्ने भइसक्यो। त्यस्तो थियो क्या मेरो। अनि हामीले त्यही 2021मा, त्यही 2022 भनेपछि 2022मा हामीले म्यारिड गरेर।
बिहा गर्नुभयो, पछि लाग्नु पनि उहाँले एक्सेप्ट नगर्दाखेरि होइन, पछि लागेर उहाँले एक्सेप्ट गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो त्यो दिन?
हजुर। अब त्यसपछि त त्योभन्दा अगाडि नै एक्सेप्ट गरिसक्यो होइन, एक वर्ष अगाडि नै एक्सेप्ट गरिसक्यो नि त। अनि एक्सेप्ट गरिसकेपछि त अब मेरो कुराहरू सबै हुन्छ नि, अब त्यहाँबाट चाहिँ
थाहा थियो उहाँलाई?
बिहानदेखि बेलुकासम्म अब मेरो रुममा आउने यताउता हुन्छ नि, अब त्यहाँबाट त हामी काममा पनि सँगै जाने होइन। त्यस्तो भइसकेपछि त अब धेरै कुराहरू सेयर भयो नि त। अनि उसले पनि सोच्यो होला मेरो लाइफ पार्टनर ठिक हुन्छ, त्यो भएर चाहिँ मिल्यो। तर मलाई चाहिँ के लाग्छ भने मेरो वाइफले चाहिँ धेरै नै धेरै नै धेरै नै सपोर्ट गरेको छ मेरो लागि।
कस्तो कस्तो भन्नु न।
जस्तै अब यो म्युजिक लाइनमा भनौँ होइन, अब कलर लाइनमा भनौँ होइन, मलाई त्यस्तो लाग्छ कि किनभने अब एनी लाइन हुन्छ नि, जसरी अब कहिलेकाहीँ पैसा हुन्छ, अब पैसा भन्ने चिज त त्यही हो होइन। अब कहिलेकाहीँ कुनै टाइम थियो क्या, अब पैसा हुँदैन थियो होइन, अब उसले जहाँबाट भयो नि जुटाएर लिएर होइन, हुन्छ नि, तिमी जाऊ, यसमा चाहिँ जानै पर्छ, तिमी यसमा त जानै पर्ने हो, त्यो थियो क्या। अनि मलाई त्यो सम्झिँदाखेरि चाहिँ होइन, मैले चाहिँ पाएको नै हो त्यस्तो लाग्थ्यो क्या। अहिले पनि धेरै खुसी लाग्छ। झन् अहिले त झन् मेरो डटर पनि छ होइन, हिजो भर्खर 1 इयर भयो होइन।
छोरी। 1 इयर, कङ्ग्रेचुलेसन तपाईँलाई। लक्ष्मी होइन?
आज लक्ष्मीले नै गरेर हिजो ठ्याक्क बर्थडे विस गरेँ, आज लक्ष्मीले नै गरेर यहाँ पोडकास्टमा आइपुग्यो।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त धेरै नै खुसी लागिरहेछ।
जीवनमा पीडा, कष्ट, दुनियाँदारी एउटा केटा होस् चाहे केटी होस् भोगेर अब सही गन्तव्यमा आएर एउटा केही नपाएर एउटा सही माया पाउँदाखेरिको जीवनमा के फरक पाउनुभयो र जुन दिन तपाईँले बाआमाको माया पाएन दुवैजना हामीले, र तपाईँलाई मात्रै क्वेसन अहिले चाहिँ जस्तै कसैको माया नपाएर तडपिन्छ नि त हामी त, तपाईँ हामी होइन, तर एउटा सही आफूलाई माया गर्ने मान्छे पाउँदाखेरि नि र अहिले आफै खुदै बाउ हुँदाखेरि के हुँदो रहेछ
हजुर हजुर हजुर, हो त्यो त स्योर त्यो। हजुर हजुर, खुदै बाउ हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भने
त्यो दिन र यो दिन
यो दिनमा फरक।
के हुँदो रहेछ?
त्यही भएर मलाई विदेश मन नलागेको चाहिँ कारण चाहिँ यही हो क्या तपाईँको। किनभने मलाई चाहिँ के लाग्छ भने होइन, माया त गर्छ होइन, माया त छँदैछ होइन, अब मेरो पनि माया छँदैछ होइन, तर के लाग्छ भने विदेशी भने चाहिँ होइन, आफ्नो देश छोडेर होइन, आफ्नो फ्यामिली छोडेर चाहिँ हुन्छ नि,
हजुर
मेरो ड्याडी मम्मी जस्तो नहोस्, मलाई त्यस्तो लाग्छ क्या।
हजुर।
तर विश्वास त छ मलाई होइन, अब हुन्छ नि, अब समयको खेल त हो नि, अब समयमा अब के, अब समय परिस्थितिले कता कता पुऱ्याउँछ अब त्यो त थाहा भएन होइन, तर मलाई विदेशी चाहिँ मन लागेन क्या।
कहिले लागेन
हजुर लाग्दैन, किनभने त्यही हो कारण चाहिँ।
माया? तपाईँले लाइफमा मायालाई इम्पोर्टेन्ट लिनुभयो, पैसा के रहेछ?
हजुर, अब पैसा भन्ने चिज चाहिँ के हो भने पैसा भन्ने चिज चाहिँ के भन्न चाहन्छु भने म सबलाई पैसा नै सिरानी बेमानीको खाट भयो भने जस्तै हो क्या। कस्तो भन्नाले होइन, पैसा भन्ने चिज चाहिँ माग प्रकृतिको होइन, संसार नै राग भयो, सबलाई पैसा नै सिरानी बेमानीको खाट भयो कि यही हो पैसा भन्ने हुन्छ नि। यो पैसा भन्ने चिज चाहिँ के हो म अझैसम्म बुझ्न सकेको छैन क्या। हुन्छ नि, यो पैसा भन्ने चाहिँ जेमा पनि पैसा, एनिथिङ होइन, सानो चिज। अब हामी टोइलेट जाउँ पैसा, जेमा पनि पैसा पैसा।
पैसा उठौँ पैसा,
अब हामी काममा जान्छौँ, हामीलाई पनि पैसा चाहिहाल्यो। पैसा भन्ने चिज चाहिँ यही हो, लाइफ नै पैसा होइन। माया मोह छुट्टै छ, तर पैसा पनि लाइफको उयो हिस्सा भयो। त्यो चाहिँ मलाई पैसा भन्ने चिज चाहिँ त्यही लाग्छ। तर पैसाभन्दा ठुलो कुरा चाहिँ इज्जत हो नि त, रेस्पेक्ट होइन, हुन्छ नि एउटा, हो त्यो चाहिँ लाग्छ मलाई ठुलो कुरा चाहिँ।
त्यति चाहिँ इम्पोर्टेन्ट ठुलो।
किनभने माया भइसकेपछि त, माया मोह भइसकेपछि त बरु हामी भोकै बसौँला होइन, हुन्छ नि, भोकै बसौँला, तर पैसाले गर्ने होइन नि त। तर सपोर्ट, एउटा सपोर्ट पाइसकेपछि त त्यति नै हुन्छ नि, हामीले ह्यान्डल गर्न सक्छौँ क्या।
हजुर,
हजुर त्यो हो नि त
जीवनमा पैसा पनि सबैभन्दा इम्पोर्टेन्ट चिजै हो होइन, नभए पनि हुँदैन।
इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट।
जस्तै तपाईँलाई आफूलाई अबको जीवनमा कस्तो बनाउन मन छ तपाईँलाई?
अबको जीवनमा मलाई कस्तो बनाउनु मन छ भन्ने कुरामा चाहिँ कस्तो भने मेन प्रायोरिटी मलाई म्युजिकमा है,
हजुर
म्युजिकमा चाहिँ जस धेरै नै धेरै धेरै म्युजिक हुन्छ नि प्रड्युस गर्नु मन छ कि मलाई चाहिँ, धेरै नै, किनभने धेरै मेसेजहरू दिन पाइयो होइन।
धेरै नै।
अनि एक त फ्यामिली ह्याप्पी होइन, अब सबैजना ह्याप्पी भनौँ न। अनि त्यसपछि अब मलाई सपोर्ट गर्ने दाजुभाइहरू होइन, सबै नै ह्याप्पी हुन्छ नि त। अनि म्यासेज चाहिँ मलाई धेरै चिजहरू हुन्छ नि, मेरो त सबै नै म्युजिकै भनौँ न सर।
सबै म्युजिकै मान्नुहुन्छ।
हजुर,
जस्तै फ्यामिलीकै कुरा नै अब जोडौँ होइन, अलिकति सङ्गीतको कुरालाई।
ड्युटी त ड्युटी भन्ने चिज त आफ्नो ठाउँमा छँदैछ, तर प्यासन चाहिँ
सङ्गीत नै छ।
सङ्गीत नै।
आफ्नो छोरीलाई देखेर तपाईँलाई कस्तो लाग्छ अहिले?
छोरीलाई?
जस्तै मेरो छोरीलाई देखेर हो, जस्तै यहाँ फोटो छ मेरो नानीको,
हजुर हजुर
मेरो छोरीलाई देखेर यस्तो लाग्छ कि यो एजमा बाबाको औँला पक्रेर हिँड्ने टाइममा त म मामा घरको सिँढी पक्रेर हिँड्थेँ नि त। तर अहिले मेरो छोरीलाई देखेर चाहिँ मलाई यस्तो लाग्छ कि उसलाई मैले लिएर हिँड्दाखेरि
हजुर हजुर हजुर
होइन, बोक्दाखेरि त्यो दिनहरू बिर्सिन्थ्यो र अहिले मलाई उसले, तपाईँको त सानै छ नि त,
1 इयर हजुर
1 इयरको छ होइन, त्यो टाइम 1 इयर हुँदाखेरि मलाई त्यस्तो लाग्छ। अहिले मेरो छोरीले मलाई यसरी अँगालो मारेर हिँड्दाखेरि लाग्छ कि she is my mother.
हजुर या त्यो चाहिँ सेम, ल सेम फिलिङै हो सर तपाईँको हुन्छ नि। अब कस्तो भने मलाई त अहिले त कस्तो हुँदो रहेछ भने अब हामी आफै नै फादर भइसकेपछि कस्तो हुँदो रहेछ भने सबैभन्दा प्यारो मान्छे नै छोरी हुँदो रहेछ कि, आफ्नो छोरी हुँदो रहेछ प्यारो मान्छे। किनभने अब कहिलेकाहीँ म काम गरेर आउँछु नि त होइन, जस्तै अब भनौँ न म कहिले त अब खट हुन्छ नि, अब यो घर बनाउँदा त खटहरू चढ्नुपर्छ, त्यो बाँसको खटहरू हुन्छ नि, अब बाँसको खटहरू चढ्दाखेरि के कहिलेकाहीँ म आफै हाँसिरहेको हुन्छु के। अब किन हाँसिरहेको छु भन्दाखेरि अब छोरी त अब अहिले भर्खर त अब यताउता चकचक गर्ने बेला भयो नि त, अनि त्यो एभ्रिथिङ मलाई चाहिँ सबैभन्दा होइन प्यारो चाहिँ मेरो छोरी लाग्छ।
छोरी लाग्छ। फेरि छोरीलाई धेरै ध्यान दिँदा दिँदै वाइफलाई माया कम होला नि फेरि।
नो, त्यो चाहिँ हुँदैन, किनभने वाइफ र मेरो भनेको होइन माया हुन्छ नि छोरीलाई नै हो नि त। दुईजना त जसरी नै छँदैछौँ हामी त होइन, अनि त्यही भएर
छँदैछ। तर मलाई चाहिँ यस्तो लाग्छ, जस्तै बच्चा भयो तपाईँको, छोरी हो, तपाईँको पनि छोरी छ, अनि
हजुर थोरै चाहिँ कम हुँदो रहेछ है यसमा चाहिँ, म यसमा चाहिँ हो है, यसमा चाहिँ थोरै चाहिँ कम,
फेरि भरे तपाईँलाई छ नि ए थोरै कम भएछ भनेर फेरि
न न न त्यो त केही हुँदैन, थोरै चाहिँ कम हुँदो रहेछ भनौँ, तर धेरै होइन है, 2%,
आया 2% कम चाहिँ भइसक्यो। त्यसो
2%, 2%, ओके 2% मात्रै, तर छोरीको लागि चाहिँ सुमन दाइले मलाई हजुर म एकचोटि एउटा दाइसँग हजुर इन्ड्राइभमा गएको थिएँ, चिन्ने नै दाइ हो, हप्पु दाइ भन्ने हुनुहुन्थ्यो।
सुमन कार्की होइन, it's a great बेस्ट ब्रदर यार सुमन।
अनि उहाँले उता मेरो म्यान पावरमा लगेर मेरो पासपोर्ट निकाले, अनि त्यसपछि एउटा दाइलाई भेटाउँछु भन्यो, अनि यता यहाँ कता यो ठमेल एरिया जस्तो लाग्यो, ठमेल एरियामा छिराउनु भयो क्या, पाइन पिन्स भन्ने उहाँको पहिला रेस्टुरेन्ट थियो नि त।
हजुर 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 हजुर
अनि त्यसपछि उहाँ भेटेको, अनि उहाँले मेरो कन्ट्याक्ट लिनुभयो, मलाई थाहा थिएन, अब उहाँले मलाई नोटिस गर्नुभयो अब होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँले कल गरेर अनि त्यसपछि अब तिमी लाइभ म्युजिक गर्छौ भने, त्यसपछि यसरी नै बोन्ड बढ्दै बढ्दै गयो होइन।
हजुर।
उहाँले चाहिँ मेरो लागि धेरै गरिदिनु भएको छ यो अहिलेको समयमा होइन। मैले अहिले यो जे जे पाएको छु नि अहिले लाइभ म्युजिक यताउता, यो चाहिँ सबै कारण दाइ नै हो, सुमन दाइ नै हो, यो चाहिँ सुमन दाइ नै हो।
हो सुमन सुमन ओ
सुमन दाइ नभएको भए सायद म यहाँ हुँदिनँ थिएँ, यो चाहिँ रियालिटी नै हो।
सुमनको अमेरिका बसेर आएर नेपालमै स्ट्रगल गरिराख्नु भएको छ।
या हजुर
अब उहाँको लाइफको बारेमा त मलाई त त्यति is the very good person मान्छे, मलाई चाहिँ राम्रो लाग्छ उहाँले बोल्दाखेरि भयो।
yeah
तर सुमनले तपाईँलाई त्यति सपोर्ट गर्नुभयो, सपोर्टर व्यक्ति पनि हो
सपोर्टर व्यक्ति नै हो उहाँ, सपोर्टरै हो।
होइन? र तपाईँको जस्तै छोरीको कुरा अघि जोडिरहेको थियौँ हामीले, सुमन ब्रदर एकदम thank you so much, एकदम हेल्प गर्नुभएछ हाम्रो ब्रदरलाई।
हजुर yeah thank you या
र बच्चा भनेकोलाई चाहिँ कस्तो गर्नुपर्छ भने जस्तो लाग्छ भने हामी बाउ होइन कि उसको साथी सबै चिज भन्न सक्नुपर्छ, सक्सेस लाइफ हुन्छ।
हजुर हजुर या
र तपाईँले आफ्नो वाइफलाई हाम्रो यस कार्यक्रमबाट कसरी सम्झिन चाहनुहुन्छ? तपाईँलाई यति धेरै अपार माया, बाबा आमाको माया भन्दा पनि अहिले ठुलो त तपाईँको त जीवनको सबैभन्दा इम्पोर्टेन्ट साथी हो, उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
मेरो त जीवन साथी नै हो। हजुर, उहाँलाई त धेरै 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 माया, किनभने उस्तो नै मलाई रेडी गरेर पठायो अहिले होइन र, रेडी गरेर पठाएको
हो हो, एकदम एकदम तपाईँ उहाँलाई मेरो तर्फबाट एकदम नमस्ते। तपाईँको जीवन एकदमै जस्तो जिन्दगी बिते पनि अहिले राम्रो जस्तो लाग्छ।
राम्रो लाग्छ।
जस्तै जुन टाइममा तपाईँले म सङ्गीतमा नछिरौँ क्या हो भन्ने बेलामा सबभन्दा साथ कसले दियो तपाईँलाई?
सङ्गीतमा नछिरौँ जस्तो लाग्दाखेरि चाहिँ
जस्तै पैसा अघि भन्नुभयो नि तपाईँले,
ए उहाँ सुमन दाई, सुमन दाईले नै सपोर्ट गर्नुभयो।
सुमनले सपोर्ट गर्नुभयो।
हामी एउटै टोलको दाई भनौँ न, अनि इनड्राइभ चाहियो भने मैले त्यो दाईलाई कल गर्थेँ। त्यो दाईले अनि उहाँलाई चाहिँ थाहा थियो कि मैले गीत गाउँथेँ भनेर, अनि तिमीलाई म एउटा मान्छे भेटाउँछु भन्नुभयो होइन। अनि उहाँले सुमन दाईलाई पनि चिन्नु हुँदो रहेछ। खासमा चाहिँ काली दाई हुनुहुन्छ नि, काली प्रसाद बास्कोटा हो, उहाँ सरलाई सुनाउन गएको खास म्युजिक चाहिँ। तर सुमन दाईले चाहिँ नोटिस गर्नु भइरहेको रहेछ क्या मलाई, हुन्छ नि।
हजुर
अनि नोटिस गरिसकेपछि उहाँले अब उहाँसँग मेरो लाइफको कुराहरू सबै सेयर भयो नि त होइन।
हजुर,
अनि झन् क्लोज हुँदै झन् क्लोज हुँदै गएँ, झन् क्लोज हुँदै गएँ। त्यही भएर मेरो म्युजिक छोडेको चिज पनि होइन हुन्छ नि, फिर्ता आएको कारण या
सुमन सरले होइन, सुमन ब्रदरले यति हेल्प गर्नुभएछ तपाईँलाई होइन।
हजुर।
र आगामी दिनमा तपाईँ कस्तो खालको सिङ्गर बन्न चाहनुहुन्छ?
आगामी दिनको कुरा चाहिँ अहिले भन्न सकिन्न है सर, किनभने अब म्युजिक भने अब जस्तो पनि हुन्छ नि त होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने जेनरा सबै मनपर्छ, अब क्लासिक, रक, पप, अब होइन what ever it's. मलाई चाहिँ कस्तो कस्तो अब कस्तो चाहिँ भन्नु क्या सर तपाईँलाई, मलाई सबै सबै तरिकाको गर्नु मन लाग्छ भनौँ न म्युजिक।
कस्तो आइडल बन्नु मन छ कि तपाईँलाई नर्मल स्टुडियो चाहे लाइभ सिङ्गर बन्नु मन छ तपाईँलाई?
मलाई त आइडलै भन्नु मन छ सर।
रियालिटी सोमा किन जानुहुन्न त तपाईँ?
ए त्योवाला आइडल न न न न त्योवाला होइन, लाइभवाला।
लाइभवाला जानु मन छ होइन?
हजुर, भन्नाले आफ्नै म्युजिकबाट गर्न चाहन्छु भनेर भन्नु।
अहिले रिसेन्टली तपाईँको जीवनशैली कसरी चलाइराख्नु भएको छ?
अहिले त
फ्यामिली, परिवार, आफूलाई
हजुरलाई मैले अघि पनि भनिहालेँ होइन, त्यही कलर लाइन होइन, एउटा लाइभ म्युजिक त्यही कहिलेकाहीँ हुन्छ होइन, त्यसरी नै।
अहिले पनि चलिरहेछ होइन?
हजुर
जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेका छौँ होइन?
हजुर सर,
र तपाईँलाई यति धेरै शुभकामना पनि हाम्रो अदिरा पोडकास्टबाट, हाम्रो टिमबाटै होइन?
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद,
र जीवनमा एउटा असल फादर पनि बन्नुहोस् तपाईँ, र असल हस्बेन्ड त अलरेडी हुनुहुन्छ होइन?
हजुर हजुर।
जीवनको त्यो बाल्यकालदेखि अहिले 26 वर्षसम्ममा के पाएर के गुमाए जस्तो लाग्छ तपाईँलाई?
तर मैले पाएको चाहिँ धेरै नै पाएँ,
के पाउनुभयो सेयर गर्नु न त।
त्यही मेरो जीवनसाथी होइन, अनि मेरो प्यारो छोरी, अनि हुन्छ नि अहिले सपोर्ट गर्नु भइरहेको मेरो दाई सुमन दाई हुनुहुन्छ होइन।
हजुर,
अनि योभन्दा अब होइन गुमाएको चिज त के छ र? न न न हजुर, ड्याडी मम्मी
आमा बाउ गुमाउनु भयो, छुट्नु पनि त नबिते पनि।
हजुर। तर त्यो कुरा चाहिँ मैले किन नराखेँ भने, किनभने ड्याडी मम्मी हो नि त, माया त छ नि त, त्यही भएर मैले नराखेँ आज।
सुमन, हाम्रो सुमन ब्रदरलाई एक शब्दमा सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँले? कुन तरिकाले सम्झिनुहुन्छ?
सुमन दाईलाई त म दिनकै नै होला, सायद दिनकै नै सम्झिन्छु
के कुरामा सबभन्दा बेसी तपाईँलाई उहाँको सम्झना आउँछ या कुन कुराले
एभ्रिथिङ। अब भनौँ न जुनै चिजमा पनि हुन्छ नि, लाइफको हुन्छ नि, कुनै बेला अब मसँग ड्युटी थिएन होइन, उहाँले त्यो ड्युटी पनि मिलाइदिनु भयो। के धेरै चिज, के धेरै चिज।
धेरै सपोर्ट गर्नुभयो? उहाँलाई के भन्न चाहनुहुन्छ?
म त उहाँसँग त आभारी छु कि अब भनौँ न के चाहिँ भनौँ न,
के भन्न चाहनुहुन्छ?
हुन्छ नि, मसँग मैले दिन सके भए हुन्छ नि,
के दिनुहुन्थ्यो?
के दिन्थ्यो होला जस्तो लाग्छ क्या।
एक दिन दिनुहोस्,
एक दिन त स्योर नै, अवश्य नै।
All the best. र जाँदा जाँदै तपाईँको कुनै एउटा गीत सुनौँ अनि बिदा हौँ।
हजुर।
है, जाँदा जाँदै मिठो एउटा गीत सुनौँ है।
हजुर। ओके,
मै दिउँ, आज मैले दिएँ ल तपाईँ।
हस्, thank you. सुमन दाईको बेस गीत गाइदिनु न।
ओके।
कालो रङ झै अँधेरीमा लुकाई, जहाँ मिठा कुरा हुने गर्थ्यो त्यही पिँढीमा बसाई, नयनमा लुकाई साथमा मेरो बसाई, मायालु तिमीलाई तिमीलाई।
वाह, एकदम राम्रो भोइस।
Okay, thank you.
र जाँदा जाँदै तपाईँको वाइफ, नानी, तपाईँको सपोर्टरलाई हाम्रो अदिरा पोडकास्टमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अघि पनि भनिहालेँ होइन, धेरै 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 माया
दिन चाहनुहुन्छ।
हजुर।
र अल the best. तपाईँको सिङ्गिङ लाइन यस्तो होस् कि एकदम भयङ्कर होस्, धेरै प्रोग्रामहरू पाउनुहोस्।
हजुर, हजुर।
र सुमन ब्रदरहरूलाई सपोर्ट पाउनु भएको छ, अझै राम्रो हुन्छ।
हजुर, धन्यवाद।
हाम्रो आनन्द ब्रदर होइन, उहाँलाई पनि सम्झिन चाहन्छु म, एकदमै बेस्ट लाग्छ मलाई।
हजुर, धन्यवाद।
र आगामी दिनमा तपाईँको धेरै धेरै प्रगति, उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै म नि तपाईँसँग हालको लागि चाहिँ बिदा हुन चाहन्छु।
हजुर। हजुर, धन्यवाद। Thank you. हजुर।
र आदरणीय दर्शकवृन्द, अदिरा फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदम मेरो नमस्कार। र उहाँ हाम्रो ब्रदरसँग यति मिठो तितो, चाहे उहाँको पीडा, चाहे मेरो कुरा पनि आज चाहिँ उहाँले गर्दा सेयर गर्नु पाएँ मैले। र यति भन्दै अदिरा फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूबाट बिदा हुन चाहन्छु। म पृथ्वी राई, नमस्ते, जय नेपाल।